नयाँकलम.कमको विशेष प्रस्तुति समृद्ध नेपालको पाँचौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नयाँकलम.कमले विगत केही समयदेखि नेपालमा संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढे सँगसँगै समृद्ध नेपाल निर्माण कसरी गर्न सकिन्छ र यसका पक्षहरू के के हुन सक्छन् भन्ने विषयलाई उठान गर्दै आइरहेको छ। आज पनि यो क्रमलाई हामीले अलि फरक र अलग बनाउने कोसिस गरेका छौँ। आजको यो श्रृङ्खलामा खास गरी नेपालमा निर्माण भएका सरकार, त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यिनीहरूबीचको सम्बन्ध र खास गरी स्थानीय सरकारले भोग्नु परेका समस्या र त्यसमा समाधानका उपायका विषयमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले सङ्घीयता, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका विषयमा लामो समयदेखि अनुसन्धान गर्नुभएका एकजना अध्येता डाक्टर खिमलाल देवकोटालाई हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब समाजवादलाई प्राथमिकतामा राखेर संविधान कार्यान्वयनको सिलसिलामा देशमा तीनवटा चरणका निर्वाचन र तीनवटै सरकार गठन भइसकेका स्थिति छ। यो स्थितिमा यहाँले जुन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबै तहका सरकारहरू, स्थानीय सरकारले पूर्णता पाएको छ, प्रदेश सरकार कतिपय ठाउँमा मन्त्रीमण्डल गठनको प्रक्रिया सकिएको छ, कतिपय ठाउँमा थप्ने प्रक्रिया छ र सङ्घीय सरकारले पनि पूर्णता पाउँदै आएको अवस्था छ। यो अवस्थामा तपाईँले नेपालमा सङ्घीयताको जुन चरण र अवस्था छ नि, यहाँसम्म आइपुग्दा कस्तो देख्नुभयो?
मलाई के लाग्छ भने तपाईँले अघि सुरुमा ब्याकग्राउन्डमा पनि भन्नुभयो होइन, अब समृद्ध नेपालको कुरा गर्नुभयो। मलाई के लाग्छ भने अब यो चरणमा आउँदाखेरि त हामी अब अलिक केही समय अगाडिको कुरा हेरौँ न, हामी अब ठुलो माओवादी द्वन्द्वबाट आयौँ होइन, ठुलो द्वन्द्वबाट आयौँ, 17-17 हजार मानिसहरू मरिए होइन, मारिए। अब त्यसपछि अब माओवादीको सेना समायोजनमा पनि हामीलाई कत्रो ठुलो समस्या दुविधा रह्यो होइन। मैले चुनौतीको कुरा गर्दैछु, त्यसपछि हामी यहाँ प्रवेश गरौँला। अब पछि हामी पहिलो संविधान सभाको चुनाव पश्चात पनि हामीलाई अब संविधान ड्राफ्टिङमा पनि कति समस्या आयो, पहिलो संविधान सभा विघटनै भयो होइन, मधेसमा पनि आन्दोलन भए है, अब एक मधेस एक प्रदेशको कुरा आयो। अब हामीले ठाउँ ठाउँमा जातीय राज्यहरू पनि बाँड्दै हिँड्यौँ होइन। अब बिचमा हामीलाई अब 3915वटा गाविस थिए होइन, अलि अगाडि गाविसहरू थिए, 58 नगरपालिका थिए, पछि 3157वटा गाविस र 217वटा नगरपालिका भए। अब 240वटा निर्वाचन क्षेत्र पनि थियो हामीसँग होइन। यी सबै यो गरेर हामी 165वटा निर्वाचन क्षेत्र बनायौँ, अब 753 स्थानीय तह बनायौँ। अब त्यत्रो ठुलो द्वन्द्वबाट आयौँ, माओवादी द्वन्द्वलाई पनि हामी आफैले समाधान गऱ्यौँ होइन। मधेस आन्दोलन पनि मोरलेस लगभग सेटल भइसकेको छ, के विषय बाँकी छन्, मलाई लाग्छ कि के सेटल होला होइन। अहिले अब अहिलेको सरकारको अब ध्यान त्यता पनि गएको छ। अब यो सबै अब तपाईँले समाजवादको कुरा पनि गर्नुभयो। अब यो संविधानमा हामी एकात्मकबाट हामी किन सङ्घीयतामा गयौँ भन्ने कुरामा अलिक बहस गर्नुपर्ने हुन्छ होइन। म धेरै पछाडि जान्न, म त्यो 7 साल 8 साल 15 सालतिर म जान्न, यो म संविधानमै आउँछु होइन। संविधानको प्रस्तावनामा नै हामीले के लेख्यौँ भने होइन, अब यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अनि अब प्रजातन्त्र, यो हाम्रो फन्डामेन्टल प्रिन्सिपलै हो, लोकतन्त्र फन्डामेन्टल प्रिन्सिपलै हो होइन। यो बाटो हामी कुन दिशामा जाने, अब कहाँ जाने मुलुक भनेर हामीले के लेख्यौँ भने संविधानमा अब हाम्रो उद्देश्य, हाम्रो गन्तव्य भनेको दिगो शान्ति हो होइन, विकास हो, समृद्धि हो, सुशासन हो होइन। अब हामी यो बाटोमा जाने हो। हिजोको हाम्रो एकात्मकबाट हामी यो बाटोमा जान सकेनौँ होइन। मुलुकमा दिगो शान्ति भएन, मुलुकमा समृद्धि भएन, मुलुकमा विकास भएन अथवा मुलुकमा सुशासन भएन होइन। त्यस कारण हामी सङ्घीयताको बाटोबाट जाउँ भनेर हामीले संविधानमा गरेको होइन। संविधानमा गइसकेपछि हामीले के गर्यौँ, हिजो एकात्मक व्यवस्था थियो। एकात्मक व्यवस्था भनेको सबै अधिकारहरू सिंहदरबारमा थियो, किनभने एउटै सरकार थियो। अब सबै अधिकार सिंहदरबारमा थियो। अब सिंहदरबारको अधिकारलाई हामीले के गर्यौँ भने होइन, संविधानमा अब राज्य शक्तिको प्रयोग हिजो सिंहदरबारले अथवा एउटा नेपाल सरकारले प्रयोग गर्थ्यो भने अब हामीले संविधानमा के लेख्यौँ भने संविधानको धारा 56 मा हामीले के लेखेका छौँ भने यो संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्नेछ भनिएको छ होइन। यो संविधान र कानुन बमोजिम भन्छ। फेरि हामीले कानुन बनाउनु पर्यो, फेरि संविधानले आफै काम गर्ने त होइन नि, त्यस कारण कानुन चाहियो होइन। यो संविधान बमोजिम भनेपछि संविधानको अनुसूचीहरूमा अनुसूची 5, 6, 7, 8, 9 हेर्नुभयो भने अनुसूची 5 मा सङ्घको अधिकारहरू छ, 35वटा अधिकार छ होइन। अनुसूची 6 हेर्नुभयो भने प्रदेशको अधिकारहरू छ होइन, 21वटा अधिकार छ। अनुसूची 7 हेर्नुभयो भने सङ्घ र प्रदेशको अधिकार छ, 25वटा अधिकार छ। अनुसूची 8 हेर्नुभयो भने स्थानीयको 22 अधिकार छ। अनुसूची 9 हेर्नुभयो भने सङ्घ प्रदेश स्थानीयको 15वटा अधिकार छ। भनेपछि हामीले संविधानमा के गर्यौँ, अधिकारहरूलाई लिपिबद्ध गर्यौँ होइन। हिजो किनभने अब यो बाटोबाट होइन, अब तीन तहको सरकार, अब के भन्यौँ हामीले राज्य शक्ति, हिजो सिंहदरबारले प्रयोग गर्ने राज्य शक्ति, फेरि संविधानको अनुसूचीमा पनि हामीले परिभाषा दिएका छौँ। राज्य शक्ति भनेको कार्यपालिकीय, व्यवस्थापिकीय र न्यायपालिकीय अधिकार पनि भनेका छौँ। त्यस कारण यो अधिकार सहितको हामीले बाँडफाँड संविधानले गरेको छ। मलाई लाग्छ अब यही बाटोबाट हामीले अब तल जाने हो कि अधिकारको बाँडफाँड गरिसकेपछि जाने हो।
त्यही अब सिंहदरबार घर घरमा भन्ने जुन चलन चल्तीमा अहिले आइरहेछ, त्यो अनुभूति तल्लो तहमा देखिन्छ, देख्नु भएको छ कि के छ तपाईँको अनुभव?
मैले अघि पनि भने अब साँच्चै संविधानमा हेर्दाखेरि सिंहदरबारको अधिकार गाउँमा पुगेको छ हेर्नुहोस्, किनभने हामी संविधानलाई हेर्ने होइन। संविधानको धारा 56 मा मैले अघि भने 57, 58, 59, 60 होइन, 60 मा राज्य शक्तिको बाँडफाँडको कुरा गर्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब मैले भने संविधानको अनुसूचीमा अधिकारहरूको सूची छ होइन। अब होइन सङ्घको, प्रदेशको, स्थानीयको साझा सूचीसहितको अधिकारहरू छ। भनेपछि अब सिंहदरबारको अधिकार हामी संविधान हेर्दाखेरि गाउँमा पुगेको छ हेर्नुहोस्।
हजुर।
मैले भनेको संविधानलाई हामीले हेर्नु पऱ्यो होइन, संविधानले हेर्दाखेरि गाउँमा पुगेको छ। तर अब अघि मैले भने संविधान त आफै काम गर्ने होइन, कानुन बनाउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि तपाईँले कानुन बमोजिम भन्छ होइन। त्यसकारण अब तपाईँ यसो हेर्नुहोस् न, हामीले सिंहदरबार जस्तो स्थानीय तहको तपाईँले चुनाव भएको पहिलो चरणको चुनाव हाम्रो वैशाख 31 गते हामीले चुनाव गरेको होइन, पहिलो चरणको चुनाव गरेको होइन। पहिलो चरणको चुनाव भएको पनि झन्डै एक वर्ष त पहिले लागिसक्यो। तपाईँ यसो हेर्नुहोस् न, तल स्थानीय तहमा साँच्चै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अधिकार प्रयोग भएको छ कि छैन भन्ने कुरा त हामी हेर्न सक्छौँ नि।
तर यहाँनिर के हो भने हेर्न त सकियो, उहाँहरू जनप्रतिनिधिहरूको कुराकानी, जनताका कुराहरू देख्दाखेरि उहाँहरू अझै एक वर्षको एउटा कालखण्ड बितिसक्दा पनि निकै अलमलमा के गर्ने के नगर्ने, कानुन कुन चाहिँ लागू हुने हो, त्यो संविधानले एउटा खाका अथवा एउटा मोडल त संविधानले दियो, तर त्यहाँभित्रको व्यवहारिक पक्षमा अलिकति जटिलता, अलिकति अलमल र अन्यल छ है भन्ने कुरा उहाँहरूले अहिले पनि जारी गरिराख्नु भएको छ कि
अब हरेक कुराहरूको सबल र दुर्बल त हुन्छ पनि होइन, किनभने अब हरेक सिक्काको दुईवटा पाटा भन्छौँ नि हामीले होइन, सबल र दुर्बल पक्ष हुन्छ। अब म कहाँ अन्यलता रह्यो त्यहाँ जान्छु, त्यसपछि अनि यतातिर अलिक काम गर्न सकेनन्, रिजल्ट आएन भन्ने कुराहरू आएको छ होइन। पहिलो कुरा के हो भने मैले सिंहदरबारको अधिकार त गाउँमा पुगेको हो मैले भने, तर गाउँमा पुगेको अनुभूति कानुनले चाहिन्छ कि कानुन बनाउनु पऱ्यो कि तपाईँले त्यो संविधानले त आफै काम गर्ने होइन नि, किनभने शासन भनेको त कानुनबाट चल्ने हो नि त, लडले त चल्दैन शासन, कानुन बनाउनु पऱ्यो तपाईँले। अब संविधानले के पनि भनेको छ भने अहिले पनि संविधानको तपाईँले धारा 304 हेर्नुभयो भने के भन्छ भने तपाईँले अर्को नयाँ कानुन बनाउनु भएन भने नबनाइन्जेलसम्म पुरानो कानुनबाट काम गर्न सक्नुहुन्छ कि शासन सञ्चालन गर्न सक्नुहुन्छ। मैले यो किन जोड्न खोजेको भने त्यो 304 मा के भनेको छ भने जस्तो अहिले मान्नुहोस् न, अब कर्मचारीको सम्बन्धमा निजामती सेवा ऐन होला होइन, अब त्यसकारण अब शिक्षा ऐन होला होइन, सडक ऐन होला, वन ऐन होला, अब स्थानीयकै सवालमा हिजोको हाम्रो स्थानीय स्वायत्त शासन ऐन हो होइन। तपाईँले अर्को स्थानीय स्वायत्त शासन ऐन जस्तो अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले ल्यायौँ, अर्को नबनिन्जेलसम्म अथवा संविधानसँग नबाजिन्जेलसम्म एक वर्ष यहाँ जस्तो सङ्घको चुनाव भइसक्यो होइन, सङ्घको चुनाव हुनु पर्यो, पार्लियामेन्ट बस्नु पर्यो, संसद बसेको दिनदेखि काउन्ट भएर एक वर्षको भित्रमा नयाँ कानुन बनाउनु पर्छ भनेर संविधानको धारा 304 मा लेखिएको छ। त्यसकारण उनीहरूले पुरानो स्थानीय स्वायत्त शासन ऐन अनुसार काम गरेका कुनै समस्या आउँथेन। हेर्नुहोस्, मैले भन्न खोजेको कुनै समस्या आउँदैन त। उनीहरूले के खोजे भने नयाँ कानुन खोजे।
होइन।
सुन्नुहोस् है,
यसको अर्थ उनीहरूले नयाँ कानुन खोजे भन्ने कुरा चाहिँ हजुरले अगाडि सार्नु भएको छ नि, तर स्वयं जनप्रतिनिधि आफैले बुझ्न सक्नु भएन कि, अथवा त्यो बुझाउने जुन माथिल्लो निकाय हुन्छ नि, माथिल्लो निकाय राजनीतिक दलबाट चुनाव जितेर आउनुभएको प्रतिनिधि हो, माथिल्लो दलका केन्द्रले तलसम्म प्रतिनिधिलाई बुझाउन सकेन कि अथवा सरकारले बुझाउन सकेन, यहाँनिर कहाँनिर समस्या देखियो अथवा जटिलता छ भन्दैमा निराश भएर हो कि उहाँहरूले त्यो आएको जटिलतालाई सल्टाउने उपाय के देख्नुहुन्छ तपाईँ?
त्यसलाई हामीले सकेनौँ हेर्नुहोस्, किनभने निर्वाचित जनप्रतिनिधि आयो, त्यसपछि हामीले स्पष्ट रूपमा भन्न सकेनौँ। तपाईँले भने जस्तै हो, पुरानो कानुनले काम गर्ने हो कि नयाँ कानुन अनुसार गर्ने हो? नयाँ कानुन त आएको थिएन, नयाँ कानुन त हामीले बनाएका थिएनौँ होइन, किनभने संसदमा दर्ता
एक त फेरि जनप्रतिनिधिहरू पनि कानुन र त्यो विषयले कुन कुरालाई समेट्छ, अब आरोप लागेको भन्दा पनि जिन्दाबाद र मुर्दाबादको हिसाबमा जनतालाई हाम्रो पार्टी र हामीले जिते यो गर्छौँ भन्ने पृष्ठभूमिबाट उहाँहरू आउनु भएको छ। त्यो जटिलताको विषय पनि त्यहाँनिर गाँसिएको।
अब यो संसदको विकास समितिमा पनि पटक पटक छलफल भएको थियो, म पनि विज्ञको रूपमा त्यहाँ भाग लिएको थिएँ होइन। अब त्यहाँ उहाँले के राख्नुभयो भने हामीलाई संविधानले पुरानो ऐन अनुसार काम गर्न भनेको छ, यहाँ मन्त्रालयले नेपाल सरकारको लियाजन मिनिस्ट्री हामी जे भन्छौँ होइन, स्थानीय विकास मन्त्रालयले हामीलाई परिपत्र गरेको छ, निर्देशन दिएको छ, कुनबाट कानुनबाट हामीले काम गर्ने हो भनेर के निर्वाचित जनप्रतिनिधिले भन्नुभएको थियो क्या। त्यो विकास समितिले भन्नुभएको थियो, विभिन्न फोरमहरूमा त्यो कुरा पनि आएको, त्यो दुविधा रह्यो क्या, त्यहाँनिर दुविधा भयो होइन। त्यसले गर्दाखेरि उनीहरूले अब हामीले संविधानले दिएको अधिकारको प्रयोग गर्ने हो भने त नयाँ कानुनमा जानुपर्ने हो, त्यो कानुनलाई टेकेर निर्देशन परिपत्रहरू भएको थियो, त्यहाँ दुविधा भयो। तर के भयो भने हामीले उनीहरूलाई अलिक ब्याकअप गर्न सकेनौँ, ओरिएन्टेसन दिन सकेनौँ होइन, हामीले संविधानले दिएको अधिकारको बारेमा त्यति भन्न सकेनौँ होइन। अब संविधानको अनुसार त यति धेरै अब जिम्मेवारी, अघि मैले भने 22वटा जिम्मेवारी दिएको छ। अब हामीले संविधान त एक किसिमले हामीले अनबन्डलिङ पनि गऱ्यौँ, कामहरूको फङ्सनहरूको जिम्मेवारी कसले के काम गर्ने भनेर हामीले अनबन्डलिङ पनि गऱ्यौँ। जस्तो नगर प्रहरी भनेको छ होइन, सहकारी भन्यौँ हामीले होइन, एफएम सञ्चालन भन्यौँ, त्यो भनेको के हो भनेर हामीले भन्नै सकेनौँ होइन। अब त्यो समस्या पनि थिएन कि अब प्रधानमन्त्री कार्यालयले फङ्सनहरूको जिम्मेवारीहरूको अनबन्डलिङ गरेको थियो होइन, अनबन्डलिङ गरेको थियो। टोटल जस्तो अब 1795वटा कामहरू गर्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहले 1795हरू कामहरू गर्नुपर्ने, तीमध्ये 360वटा कामहरू चाहिँ स्थानीयको लागि बनाइएका कामहरू थिए कि त्यो क्रियाकलापहरू टुक्राइएका कामहरू हो होइन। टोटल 925वटा काम चाहिँ प्रदेश र स्थानीय तहले गर्ने हो, ती 925 मध्ये 360 स्थानीयको, बाँकी प्रदेशको। तपाईँले प्रदेशको प्रश्न पनि गर्नुहोला, किनभने
हामी त्यसमा एकछिनपछि आउँछौँ।
त्यहाँ कामहरू धेरै छ, त्यसले गर्दाखेरि समस्या थिएन हेर्नुहोस्। त्यसकारण हामीले यहाँ भन्न सकेनौँ। त्यसकारण अब उनीहरूले समस्या कहाँनिर आयो भने अब तपाईँले कानुन मात्रै दिएर त भर पनि भएन। अब कानुनको कुराहरू, बजेटको कुराहरू छ, कर्मचारी अहिले पनि कर्मचारीको समस्या छ, धेरै ठाउँमा देखिएको छ कि अब होइन। आजभोलि पनि तपाईँको आफ्नो अनलाइन हेर्दाखेरि पनि धेरै पत्र पत्रिकाहरू हेर्दा पनि अहिले पनि कतिपय निर्वाचित स्थानीय तहमा 10 जना पनि कर्मचारी छैन भनेर न्युजहरू आएको आएछ होइन कतिपय ठाउँमा।
मन्त्री र कर्मचारीको बिचमा दोहोरी चलिरहेछ, त्यो प्रक्रिया आफ्नो ठाउँमा छ।
अब त्यो मन्त्री र कर्मचारीको त यो माथिको कुरा हो, तर तल लोकल लेभलमा पनि के समस्या छ भने तपाईँ अहिले पहिलो चरणमा अघि मैले भने वैशाख 31 गते चुनाव भएको, अहिले कतिपय स्थानीय तहमा सभा बसेको छैन। हेर्नुहोस्, हामी पहिला के भन्थ्यौँ भने परिषद भन्थ्यौँ कि गाउँ परिषद, नगर परिषद, जिल्ला परिषद भन्थ्यौँ। हामीले संविधानमा सभा भनेका छौँ, किनभने जस्तो यहाँ सेन्ट्रल पार्लियामेन्टमा जस्तो संसद बस्छ नि होइन, संसदले त कानुन बनाउने हो। अघि मैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अधिकार छ भने जस्तो व्यवस्थापिका हाम्रो संसद जस्तै तल पनि सभा हो। हेर्नुहोस्, गाउँ सभा हो, नगर सभा हो। तपाईँले सभाबाट तपाईँले कानुन बजेट पास नगरिन्जेलसम्म तपाईँ कुनै पनि काम गर्न पाउनुहुन्न। तपाईँले सभा बसेर कानुन बनाउनु पर्यो होइन, सभा बसेर तपाईँले बजेटहरू के को स्वीकृत गर्नु पर्यो, त्यो स्वीकृत गरिसकेपछि मात्रै तपाईँले काम गर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न होइन। अब अहिले पनि कतिपय स्थानीय तहमा मैले पाएको इन्फर्मेसन अनुसार अहिले पहिलो चरणमा चुनाव भएको पनि सभा बस्न सकेको छैन। कहाँनिर समस्या भयो म भन्छु तपाईँलाई, एक त्यहाँ निर्वाचित मेयर, अध्यक्ष अथवा उपमेयर, उपाध्यक्षको बिचमा राम्रो सम्बन्ध नभएको धेरै ठाउँमा देखाएको छु मैले होइन। कतिपय अब त्यो निर्वाचित माथिल्लो पदाधिकारी र वडासँगको सम्बन्ध पनि होइन त्यति राम्रो छैन होइन। कतिपय वडा अध्यक्ष र वडा सदस्यको बिचमा ग्याप देखिएछ, वडा सदस्य र जनताको बिचमा ग्याप देखिएको छ होइन। अनि अब मेयरहरूलाई अध्यक्षहरूलाई भन्यो होइन, उनीहरूले के भन्छन् भने हामीलाई त सिंहदरबारले अधिकारै दिएको छैन भन्नुहुन्छ। अहिले पनि तपाईँले अहिले पनि होइन निर्वाचित मेयरहरू अध्यक्षहरूले, उपाध्यक्षले त होइन, उपमेयरहरूले होइन, वडा अध्यक्षले त यो गुनासो पोख्छन् नि भन्दा होइन हामीलाई त सिंहदरबारले अधिकारै दिएको छैन, हामीले के अधिकार तल दिने भन्नुहुन्छ उहाँले होइन। यो विकेन्द्रीकरण भन्ने कुराहरू यहाँ विकेन्द्रीकरण कुरा आउँछ कि हामी चाहिँ हिजो विकेन्द्रीकरण खुब कुरा गऱ्यौँ होइन। त्यो विकेन्द्रीकरण चाहिँ मसँग मलाई चाहिँ विकेन्द्रीकरण चाहिन्छ, मभन्दा तल चाहिँ विकेन्द्रीकरण चाहिन्छ भन्ने त्यो सोच मानसिकता अहिले पनि तल छ कि।
भनेपछि हामी यो विकेन्द्रीकरणको प्रक्रिया र सङ्घीयताभित्रको प्रवेश छ नि, विज्ञहरूले लेखेका सिद्धान्त र विचारलाई हेरेर अलि छिटो त्यसलाई व्यवहारिक कसरी गर्न सकिन्छ भन्ने हिसाबमा नगइकन अलिकति सिद्धान्तलाई नै फोकस गरेर त्यहाँ गयौँ कि क्या हो?
अब यसलाई कसरी हेरौँ भने साँच्चैको विकेन्द्रीकरणलाई हामीले राम्रोसँग कार्यान्वयन गरिदिएको भए यो समस्या आउँथेन। यो मुलुकमा वास्तवमा सङ्घीयतामा जानुपर्ने आवश्यकता पनि थिएन।
मैले विकेन्द्रीकरणको राम्रो, किनभने विकेन्द्रीकरण भनेको तपाईँको अधिकार चाहे त्यो केन्द्रको अधिकार तल दिने न हो। सिंहदरबारको हामीले सबै सिंहदरबारलाई किन तल प्रदेश र स्थानीय तहसम्म लग्यौँ भनेको सबै केन्द्रीकृत भयो क्या, शासन सत्ता केन्द्रीकृत भयो होइन, कर्मचारीहरू सबै केन्द्रीकृत भए होइन, त्यसमा नै बजेटहरू सबै केन्द्रीकृत भयो होइन, तपाईँ शिक्षा स्वास्थ्य सबैको हरेक सबै कामको लागि सिंहदरबार आउनु पर्यो। त्यस कारण हामीले संविधानमा लिपिबद्ध गऱ्यौँ कि यो केन्द्रीकृतलाई हामी तल पठाउनु पर्यो भनेर हामीले संहितामा गएको। तर हिजो हामीले विकेन्द्रीकरण गर्दाखेरि हामीले यसलाई जस्तो हामी 46 सालको परिवर्तनपछि पनि हामीले 5 विकास क्षेत्रको कन्सेप्टलाई चेन्ज गर्न सकेनौँ होइन, 14 अञ्चललाई पनि चेन्ज त गरेनौँ नि, अहिलेसम्म रह्यो होइन। कम्तीमा त्यो ठाउँ जहाँ जहाँ हामीले बनाएका थियौँ त्यहाँ इन्स्टिट्युसनहरू अलरेडी छन् नि, अहिले पनि इन्स्टिट्युसनहरू छन् होइन। त्यहाँ तपाईँको कुनै कर्मचारी गएर बस्नु नमान्ने होइन, कोही बस्न नमान्ने, सबैलाई काठमाडौँ चाहिने। तपाईँ यसो गर्नुहोस् न, जस्तो नेपालभरिकै तपाईँले यसो पिक्चर हेर्नुभयो भने पनि यो होरिजेन्टल डिस्पारिटी छ कि, किनभने यो होरिजेन्टल डिस्पारिटी मैले किन भन्न खोजेको भने तपाईँ पूर्वदेखि आउनुभयो भने पूर्व विराटनगर सेन्ट्रिक छ सबै, किनभने जाहेर गर्ने मान्छेले पनि त्यो ताप्लेजुङ, पाँचथर, भोजपुर होइन, ओखलढुङ्गा होइन कि सबै पूर्वतिरको मानिसहरूलाई विराटनगरै चाहिन्छ, किनभने त्यहाँ हरेक साधन स्रोत विराटनगर केन्द्रित छ होइन। तपाईँ सुदूरपश्चिममा जानुहोस्, सबैलाई कहाँ चाहिएको छ? धनगढी चाहिएको छ होइन, त्यहाँ सेन्ट्रिक छ क्या। अनि तपाईँ उतातिर बाजुरा, बझाङ भयो होइन, त्यस अछाम भयो, डोटी भयो, सबैलाई तलब चाहिएको छ होइन। म आफै पनि कतिपटक त्यहाँ माथि इन्टरेक्सन गर्न गएको छु, सबै तल धनगढी नै खोज्ने हेर्ने, धनगढी नै खोज्ने, किनभने सर कार्यक्रम माथि किन गरेको तल किन नगरेको भन्ने हेर्नुहोस् है, किनभने सबैलाई त्यहीँ तल चाहिएको छ। अब तपाईँ यहाँ हामी यो पश्चिमाञ्चल भनौँ, सबैलाई पोखरा चाहिएको छ होइन, मध्यपश्चिम सबैलाई नेपालगञ्ज, यो हाम्रो डेभलपमेन्टको यस्तो होरिजेन्टल डिस्पारिटी छ। अनि यति मात्रै होइन कि अब साबिका 3915वटाको गाविसको डेटाबेस तपाईँले हेर्नु हो भने 1500वटा गाविसको पपुलेसन नेगेटिभ छ हेर्नुहोस्, ग्रोथ नेगेटिभ छ, किनभने सबै माइग्रेसन भयो, मानिसहरू आफ्नो थात थलो गाउँ छोडेर सहरहरू होइन, नजिकको सहर ठुलो सहरहरूमा जान थाले, किनभने अवसरको लागि जान थाले कि हाम्रो गाउँहरू रित्तिन थाले, किनभने यो हामीले यसलाई चेन्ज ल्याउन हामीले सकेनौँ क्या, त्यो सकेनौँ। त्यति मात्रै होइन कि तपाईँले अघि विकेन्द्रीकरणको कुरा गर्दा चाहिँ मलाई के याद आयो भने हर्क गुरुङले आजभन्दा 5 दशकै अगाडि नेपालका 75 जिल्लाहरू धेरै भए होइन, एडमिनिस्ट्रेटिभ रिफर्म गरौँ होइन, प्रशासनिक पुनर्संरचना गरौँ, राजनीतिक पुनर्संरचना गरौँ, 25वटा जिल्ला मात्रै बनाऊँ भनेर उहाँले कन्सेप्ट दिनुभएको हामी सबैलाई थाहा छ, हामीले पढेको पनि हो होइन। र उहाँले 3टा जिल्ला, जस्तो काठमाडौँकोलाई 3टा जिल्ला चाहिँदैन होइन, जस्तो तनहुँ, कास्की, स्याङ्जालाई एउटा जिल्ला बनाऊ, बारा, पर्सा, रौतहटलाई एउटा बनाऊ, धनुषा, महोत्तरी, सिन्धुलीलाई एउटा बनाऊ भनेर 25वटा जिल्ला बनाऊ। अहिले संविधानको अघि मैले अनुसूचीको कुरा गरेँ नि, जस्तो प्रदेशलाई दिएका अधिकारहरू जस्तै जिल्लालाई दिउँ, जिल्ला विकास समितिलाई दिउँ होइन, त्यहाँ कर्मचारीहरू पनि पठाउँ, वित्तीय साधन स्रोत पनि पठाउँ होइन, अनि काम गर्ने जिम्मेवारीहरू पनि दिउँ, इन्स्टिट्युसन क्रिएट गरौँ भनेर उहाँले कन्सेप्ट ल्याउनु भएको थियो। त्यो हामीले कार्यान्वयन गर्न सकेनौँ। सुन्नुहोस् है, त्यो राम्रो मोडल थियो नि हामीले गरेको भए। पछिल्लो पटक तपाईँले 2061 सालमा शेरबहादुर देउबा आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा स्थानीय निकाय सुदृढीकरण उच्चस्तरीय सुझाव समिति भन्ने एउटा अध्ययन बने भएको थियो, प्रतिवेदन उहाँ आफै संयोजक आफै प्रधानमन्त्री, त्यो बेलाका 3900 गाविसलाई घटाएर 853 इलाका बराबरको बनाऊ भनेर आफैले प्रतिवेदन बनाएको अध्यक्ष भएको, त्यो कार्यान्वयन भएन। त्यो मात्रै होइन कि हामीले 47 सालको संविधानपछि डिभोल्युसनको कन्सेप्ट ल्यायौँ, निक्षेपण भन्छौँ हामीले। त्यसमा हामीले प्राइमरी एजुकेसन, प्राइमरी हेल्थ होइन, त्यसपछि अब लाइभ स्टक अनि एग्रिकल्चर अनि तपाईँको बेसिक इन्फ्रास्ट्रक्चर कुराहरू होइन, हुलाका कुराहरूमा लोकललाई दिउँ, निक्षेपण गरौँ पुरै भनेर हामीले ल्यायौँ, त्यो पनि हुन सकेन। किन हुन सकेन भनेपछि मैले भन्न खोजेको यो हामीले अघि मैले यो सबै कुराहरूलाई हामीले संविधानको अङ्ग बनाएनौँ कि, संविधानको अङ्ग बनाएनौँ हामी संविधानको अङ्ग हामीले संविधानको अङ्ग बनाइदिएको भए, संविधानमा लिपिबद्ध गरेको भए हाम्रो विकेन्द्रीकरण सफल हुन्थ्यो क्या।
भनेपछि निकै अल्मलिया छौँ हामी।
अनि अहिले हामी बाध्य भएर के गर्यौँ भने संविधानमा सबै लेख्यौँ क्या सबमा, किनभने हामीले एक किसिमले टुक्र्यायौँ नि हामीले होइन, सङ्घ बनायो, प्रदेश बनायो, स्थानीय बनायो होइन। हुन त यो प्रदेश किन चाहियो भनेर धेरैले भन्छन्, त्यसकारण अब
स्वयं प्रदेशबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि कतिपयले गुनासो आइसक्यो, हामीले बिजनेस पाएनौँ, हाम्रो अधिकार पनि भएन, काम पनि गर्न सकेनौँ भन्ने स्थिति त्यो अवस्था पनि आइसकेको छ। अब यो स्थितिमा अलिकति अलमल अलमल होइन, के नपुगे के नपुगे जस्तो त्यो स्थिति देखिरहेछ कि अब यसबाट पार पाउने उपाय के छ?
अब यसलाई कहाँबाट हेरौँ भने अघि मैले सुरुमा कति कामहरू गर्नुपर्छ भनेर तपाईँलाई मोटामोटी भने होइन, किनभने तपाईँ संविधानको फङ्सनहरू जो जिम्मेवारी भन्छौँ नि, चाहे त्यो सडकको, खानेपानीको, सिँचाइको, पशुको, शिक्षाको, स्वास्थ्यको होइन, अथवा व्यापारको, उद्योगको, जे भन्नुहोस् होइन, त्यो कामहरू जिम्मेवारी भन्छौँ हामी, त्यसलाई फङ्सन भन्छौँ अथवा अङ्ग्रेजी भाषामा त्यसलाई एक्सपेन्डिचर एसाइनमेन्ट भन्छौँ हामीले हो। तपाईँले यो एक्सपेन्डिचर एसाइनमेन्टलाई मोटामोटी हेर्नुभयो भने संविधानले अब सिंहदरबारको अधिकार गाउँ पुग्यो भनेको छ भने कति गाउँ काम तल पुग्यो भनेर हामी भन्न सक्दैनौँ। तर हामीले सामान्य विश्लेषण गर्दा म आफूले गरेको विश्लेषणमा पनि मैले के भेटाएको छु भने झन्डै झन्डै 60% फङ्सनहरू, अघि मैले एक्सपेन्डिचर एसाइनमेन्ट भने जिम्मेवारीहरू प्रदेश र स्थानीय तहमा पुगेको छ है, तल पुगेको छ। अब भनेपछि कामहरू त गएको छ नि, जिम्मेवारी तल गएको छ। जस्तो उदाहरणको लागि जस्तो मान्नुहोस् प्रदेश सम्बन्धी, जस्तो प्रदेश लोकसेवा आयोग छ, प्रदेश निजामती सेवा आयोग छ, जस्तो तपाईँ अब अनलाइनसँग सम्बन्धित हुनुहुन्छ होइन, पत्र पत्रिकासँग सम्बन्धित हुन्छ, पत्र पत्रिका कामहरू लोकल लाइन गएको छ होइन, प्रदेश लाइन गएको छ। जस्तो कसैले एफएम सञ्चालन गर्नु पऱ्यो होइन, 100 वाटसम्मको एफएम सञ्चालन गर्नु पऱ्यो भने लोकललाई हामीले अधिकार दिएका छौँ, 1000 वाटसम्मको पऱ्यो भने प्रदेशमा लाई अधिकार छ होइन। अब यो फङ्सन कसैले उद्योग गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो भने प्रदेशसँग आउँछ होइन। त्यसले गर्दाखेरि हिजो जस्तो कर्णालीका मानिसहरूलाई सामान्य कुनै कामको लागि जस्तो हाम्रो संस्कार के छ भने चाहे त्यो चाहे त्यो पूर्वाधार संस्कार, चाहे सडकको कामहरू भयो, सामान्य कामलाई नै हामी सिंहदरबार धाउँथ्यौँ नि हामी सबैजना होइन, हरेक काम सिंहदरबार नधाई नहुने थियो क्या।
अहिले पनि सिंहदरबारमा भिड त त्यत्तिकै देखिन्छ, विभिन्न तहका दुर्गमदेखि सुगमसम्मका, गाउँपालिकादेखि प्रदेशसम्मका जनप्रतिनिधिहरू अहिले पनि धेरै किसिमका कामहरू लिएर सिंहदरबार धाएकै देखिन्छ क्या। त्यही हामीले संविधानमा चाहिँ भन्यौँ, तर व्यवहारिक पक्ष चाहिँ अझै पनि त्यहाँनिर कहीँनिर चुक्या हो कि भन्ने देखियो।
यो समस्या हामी अघि मैले तपाईँलाई ब्याकग्राउन्डमा सुशासनको कुरा गरेँ होइन, मैले सुशासनको भनेँ। सुशासन भनेको सिधा भाषामा जनताले बुझ्ने भाषा भनेको करप्सन नहोस् भन्ने नै हो। हिजो हामीले सर्भिस राम्रोसँग पाएनौँ, अब हामी हिजो एकात्मक व्यवस्थामा हाम्रो सर्भिस राम्रो भएन, हामीले इफेक्टिभ सर्भिस पाएनौँ, क्वालिटी सर्भिस पाएनौँ, इफिसियन्ट सर्भिस पाएनौँ, इफेक्टिभ सर्भिस पाएनौँ। अब यसको लागि हामी यसमा संहितामा गयौँ भनेको न, हामी संविधानमा त्यो भनेको न हो। त्यस कारण अहिले पनि हाम्रो संस्कारमा कुनै परिवर्तन भएन क्या। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू सिंहदरबार धाउन थाले, हेर्नुहोस्, मन्त्रालय मन्त्रालय धाएर योजनाहरू माग्न थाले, कर्मचारी माग्न थाले, हरेक कुराहरू समस्या देखियो। फेरि त्यो रोग अहिले प्रदेशमा सिफ्ट भएको छ होइन। र सिंहदरबारले त एक किसिमले केन्द्रीकृत मानसिकतामा, केन्द्रीकृत संरचना हिजो काम गरेको नि सिंहदरबार त सकेसम्म यो केन्द्रीकृत मानसिकतामा बसेर काम गरेकोले त सकेसम्म तल अधिकार दिन हुँदैन, नदिने भन्ने सोच हुन्छ क्या सबैको। त्यो मैले सिद्धान्तकै कुरा गरेको हो कि मैले त्यो के भने त्यो केन्द्रीकृत मानसिकतामा बसेकाहरूले मानुस त्यो सेन्ट्रल पार्लियामेन्ट छ, किनभने हाम्रो सङ्घ छ, यहाँ सांसदहरू हुनुहुन्छ होइन, सांसदहरू हुनुहुन्छ, जस्तो 275 संसद सदस्य हाम्रो संसद छ नि होइन।
संस्कार विकास भइसक्यो
त्यस कारण यो यहाँको मानसिकता, यो सिंहदरबारको मानसिकता, यहाँको सङ्घको संसदको मानसिकता के हुन्छ भने सबै साधन स्रोत, वित्तीय साधन स्रोत, एभ्रिथिङ मैसँग होस् भन्ने हुन्छ, किनभने होइन। अनि प्रदेशमा अलिक, अनि प्रदेशको सांसदले त यो प्रदेशै चाहिँदैन पनि भन्नुभएको छ, त्यो मानसिकता हुन्छ। अनि हामीले गल्ती गऱ्यौँ क्या, सिंहदरबार नधाउनु पर्ने हो, किनभने संविधानले अधिकार दिएको छ होइन,
भनेपछि स्वयं जनप्रतिनिधिहरूले अलिकति हतार गऱ्यौँ हो
एकदमै हतार गरे हो होइन। त्यसले गर्दाखेरि अब स्थानीयले त हतार गरेको गर्नुभयो, तर प्रदेशले त्यो नगर्नु पर्थ्यो क्या, त्यो नगर्नु।
होइन, उहाँहरूलाई दबाब होला नि त जनताले। फेरि उहाँले एउटा आश्वासन जनतालाई दिनुभयो, त्यो दिएको आश्वासन अनुसार खोइ अहिलेसम्म जितेर केही नभए नि उस्तै रहेछ, तपाईँहरू पनि परम्परावादी नै देखियो भन्ने होला नि त। फेरि
यस्तो छ अब
उहाँको पनि बाध्यता हो कि।
होइन, स्थानीय र प्रदेशको त अहिले हामी तुलना नगरौँ, किनभने मैले भनेको खोजेको स्थानीयको त अब दशौँदेखिको संरचना छ त्यहाँ हेर्नुहोस् होइन, तर पनि काम गर्न सकेन। दशौँदेखि मैले भन्न खोजेको के हो भने अब स्थानीयको त जेसुकै भए पनि आफ्नो भवन त हिजो थियो नि, भन्नुहोस् न, इन्स्टिट्युसन उनीहरूको थियो नि त, भवनहरू थियो होइन। उनीहरू केही नभए पनि आफ्नो कर्मचारी उनीहरू स्थानीय कर्मचारी भन्थ्यौँ नि हामीले होइन, स्थानीय कर्मचारी हिजो पनि थियो अहिले पनि छ होइन। हामी कर, सेवा शुल्क, दण्ड, जरिवानाबाट कर उठाउने, राजस्व सङ्कलन गर्ने अधिकार त हिजो पनि हामीले दिएका थियौँ नि। हिजोको स्थानीय स्वायत्त शासन ऐनले हामीले हिजो पनि अधिकार, जस्तो मालपोत उठाउने अधिकार भयो, जस्तो व्यवसाय कर उठाउने भयो, कहीँ नक्सा पास जस्तो नगरपालिकाले हिजो पनि दिएका थियौँ हामीले होइन। त्यसले गर्दाखेरि अब सिफारिस जस्तो मालपोतको, चाहे त्यो पासपोर्टको सिफारिस होस् होइन, चाहे त्यो नागरिकताको सिफारिस होस्, त्यो जिम्मेवारी हिजो पनि पाएका थियौँ। त्यो सबै कामबाट उनीहरूले राजस्व हिजो पनि सङ्कलन गर्थे नि, त्यो अवस्था थियो। अनि मैले अघि कानुनको कुरा गरेँ, स्थानीय स्वायत्त शासन ऐन त अहिले पनि त्यो अर्को त्यो लोकल गभर्मेन्टको कानुन अहिले नआएको भए त्यो कानुन त्यति हुँदाखेरि त उनीहरू स्मुथली अगाडि बढ्न सकेन भनेपछि त्यो प्रदेश त हामी त शून्यबाट सुरु गरेको हो नि त होइन, हामी हाम्रो लागि त बिल्कुल नयाँ हो नि।
त्यसले गर्दाखेरि त्यो हामीले सोच्नुपर्ने हुन्छ होइन।
अब प्रदेश सरकारले र प्रदेशले खास ठोस काम चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको सेतुको काम गर्छ कि अथवा त्यसले अलग तरिकाले फरक तरिकाले कुन चाहिँ फङ्सन गर्छ?
मैले तपाईँलाई अघि पनि भनिसकेँ, जस्तो कतिपय फङ्सनहरू जस्तो स्थानीयको कतिपय कामहरू सिधै प्रदेशसँग ठोकिन्छ। हेर्नुहोस्, जस्तो स्थानीय किन काम गर्न सकेनन् भन्ने कुराहरूमा एउटा के छ भने प्रदेशसँग कतिपय कानुनहरू जस्तो संविधानको धारा 226 र 227 तपाईँले हेर्नुभयो भने, जस्तो अघि मैले अनुसूची 8 को कुरा गरेँ नि, जस्तो 22वटा कामहरू गर्नुपर्छ भने नि मैले होइन, त्यसलाई हामी अनुमण्डलले गर्दा 360वटा कामहरू भने मैले होइन। तर त्यो काम गर्ने पनि प्रदेश कानुन बमोजिम भनेर संविधानको धारा 226 मा छ। प्रदेशले कस्तो कानुन बनाइदिन्छ त्यो ढाँचा अनुसार उनीहरूले गर्ने हो होइन। जस्तो प्रदेशको सभा गर्ने होइन, जस्तो मिटिङ गर्नुपर्ने भयो, प्रदेश सभा भयो, अनि प्रदेशको के अरे स्थानीयको सभा गर्नु पऱ्यो होइन, स्थानीयको अब बैठकहरू अथवा भत्ताका कुराहरू, सेवा सुविधाका कुराहरू, कर्मचारीको कुराहरू पनि प्रदेश कानुन बमोजिम भनेको छ के संविधानले भनेको छ होइन। त्यसले गर्दाखेरि अब हुन त हामीले यो प्रदेश नबन्जेल त यो संसदले बनायो होइन, यो सङ्घीय सरकारले, अब नेपाल सरकारले अहिले नै हामी सङ्घ भयो, हिजो त सङ्घ बनेको थिएन नि होइन, नबनिन्जेल चाहिँ यता सरकारले बनाइदिएको थियो होइन। तर पनि उहाँले के खोज्नुभयो भने हामीलाई त कानुनै छैन, समस्या भयो भनेर कुदिराख्नु भयो। त्यो समस्या मैले धेरै देखेको थिइनँ होइन, तर त्यसले गर्दाखेरि समस्या हो। तर प्रदेशको सन्दर्भमा चाहिँ अब यो सबै कतिपय चाहिँ अब यो प्रदेशको अहिले तपाईँले हेर्नुभयो भने अहिले पनि अब सिंहदरबार ढाका छन् होइन, कुनै कानुन हामीसँग कानुन हामीलाई बजेट भएन, हामीलाई कानुन भएन, हामीलाई कर्मचारी भएन, हामी कहाँ बसेर काम गर्ने होइन भनेर अहिले प्रदेशको होइन मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै कतिपय होइन यहाँ सिंहदरबार ढाकेको देखिएको छु मैले होइन, हामी सबैले हेऱ्यौँ, मिडियामा सबै आएको कुराहरू हो। यो पाटो छ। त्यसले गर्दाखेरि बिस्तारै हरेक कुराहरू डेभलपमेन्ट भन्ने कुराहरूमा चाहिँ बिस्तारै हुने हो कि हामी यो छलाङबाट अपवाद हुने सिद्धान्त हुन्छ कि होइन, अपवाद बाहेक छलाङ गरेर डेभलपमेन्ट चाहिँ संसारमा अहिलेसम्म कहीँ पनि भएको छैन होइन। अपवाद
यो जनताले धेरै दुःख पाएर धेरै निराश भएर छिट्टै सुख पाइन्छ भनेर चाहना गरे पनि त हुनसक्छ।
होइन, यो मैले भन्न खोजेको जस्तो प्रदेश भनेको जिल्ला विकास, हिजोको जिल्ला विकास समितिको एक्सटेन्डेड भर्सन तर राज्य शक्तिको अधिकार भएको भन्दैछु है मैले। हिजो तपाईँले हिजोको जिल्ला विकास समिति हेर्नुहोस् कि हिजोको जिल्ला विकास समितिलाई संविधानले अधिकार त दिए होइन नि, संवैधानिक हक त उनीहरूलाई अधिकार त थिएन नि उनीहरूलाई, हामीले कानुनबाट दिएन उनीहरूलाई, सिंहदरबारले बनाइदिएको कानुनबाट हिजोको गाविस जीविस नगरपालिका सञ्चालित हो नि। तपाईँ यसो सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, हिजोको जिल्ला विकास समितिले कति राम्रो काम गरेको थियो तपाईँ सोच्नुहोस् होइन। अब राज्य शक्ति त थिएन उनीहरूलाई, कार्यपालिका व्यवस्थापिका न्यायपालिका अधिकार त थिएन, राज्य शक्ति थिएन, तर हामीले कानुनले दिएको अधिकार थियो। अहिलेको प्रदेश भनेको त तपाईँ 2 नम्बर प्रदेश त 8वटा जिल्लाको छ, कम्तीमा 8वटा जिल्ला विकास समितिको एउटा जिल्ला छ नि त। तपाईँ हिजो जिल्ला विकास समितिले एउटा जिल्लाले कसरी काम गरेको त्यो हेरे पनि हुन्छ नि। जिल्ला विकास समितिले प्लानिङ बजेटिङ कसरी कानुन बनाउँथे होइन, कसरी हिजोको परिषद कसरी हुन्थ्यो होइन, कसरी पास गर्थे, त्यो अनुभव पनि हामीसँग छ नि, त्यो सिके पनि हुन्छ क्या, त्यो छट्ट र पट्ट गर्नुपर्ने अवस्था छैन। तपाईँले अब कतिपय कामहरू जनताका डाइरेक्ट कामहरू प्रदेशसँग सरकारको हुँदैन हेर्नुहोस्, कतिपय डाइरेक्ट कामहरू, किनभने जस्तो हामी स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो। हिजो हामी स्थानीय निकाय भन्थ्यौँ होइन, हिजोको गाविस जीविस, हिजोको गाविस नगरपालिका प्रिन्सिपल अफ सब्सिडियारिटी भन्छौँ कि हामी सन्निकटताको सिद्धान्त भन्छौँ। सन्निकटताको सिद्धान्त अनुसारको भनेको स्थानीय तह भनेको नजिकको सरकार हो। नजिकको सरकार हो भनेपछि चाहे तपाईँ जस्तो हामी भाइटल रजिस्ट्रेसन भन्छौँ नि हामीले होइन, चाहे जन्म भयो, चाहे बसाइसराई होस् होइन, चाहे चाहिँ मृत्युको कुराहरू होस्, चाहे विवाहको कुराहरू होस् होइन, त्यो दर्तादेखि लिएर चाहे सामाजिक सुरक्षाका कुराहरू होस्, चाहे सिफारिस तपाईँलाई होइन त्यो सिफारिस चाहियो कुनै पनि, अब चाहे सर्टिफिकेटकै कतिपयमा अब सिफारिस चाहिन्छ है कतिपयमा, चाहे अब तपाईँलाई नागरिकताको सिफारिस होइन, कतिपय भिसा बनाउनु पर्यो त्यो सिफारिस स्थानीय तहले गर्ने हो, त्यो त प्रदेश त चाहिएन। हिजो हामीलाई जिल्ला विकास पनि चाहिएको थिएन, त्यस कारण त्यो इन्टरमिडिएट भन्थ्यौँ क्या हामी हिजो जिल्ला विकासमा इन्टरमिडिएट लेभल भन्थ्यौँ क्या। इन्टरमिडिएट लेभल भनेको केन्द्र र गाविस र नगरपालिकाको सेतु भन्थ्यौँ क्या, पुलको काम हो। अहिले प्रदेशको पनि झन्डै त्यही नै हो होइन। प्रदेशको हिजो जिल्लाले जिल्ला विकास समितिले एउटा जिल्लाभित्र मात्रै रहेर त्यो, किनभने मान्नुहोस् हिजो गाविस त
अब सेतु र पुलको कुरा त आयो होइन, आर्थिक व्यवस्थापनको पाटो निकै जटिल हुन्छ, देशमा गम्भीर किसिमको आर्थिक समस्या उत्पन्न हुनसक्छ भन्ने कुरा विश्लेषकहरूको छ र त्यो पनि आइरहेछ नि, यो विषयलाई कसरी व्यवस्थापन गर्ने?
अब आर्थिक कुराहरूमा मलाई के लाग्छ भने अब अलिकति स्थानीय प्रदेश र सङ्घीय, किनभने अब यो समस्या हिजो पनि हो, किनभने भन्नुहोस् त तपाईँलाई म अहिलेकै यो वर्षकै बजेटकै कुरा गर्छु। जस्तो यो वर्षको हाम्रो चालु आर्थिक वर्षको हाम्रो बजेट भनेको 1278 अरबको बजेट हो, करिब करिब 13 खरबको बजेट छ। त्यसमा हामीले आफ्नो आन्तरिक राजस्वबाट 730 अरब चाहिँ राजस्वबाट हो, बाँकी चाहिँ हामीले वैदेशिक ऋण, सहयोग, आन्तरिक ऋणबाट भने झन्डै झन्डै 50% त हामीले हाम्रो बजेट डिफिसिट रहेछ नि त एकात्मक व्यवस्थामा। यो हाम्रो बजेटको ट्रेन्डै हो क्या। त्यसले गर्दाखेरि हामी सङ्घीयतामा जाने बित्तिकै हिजो एकात्मक व्यवस्थामा मुलुक एकदम सक्षम थियो, अहिले सङ्घीयतामा जाँदाखेरि टाढो हुन्छ भन्ने होइन। त्यसलाई हामीले दुई पाटोबाट हेरौँ, त्यसलाई दुई पाटोबाट हेर्नुहोस् होइन। एउटा पाटो भनेको तपाईँले सर्भिसबाट हेर्नुहोस्, एउटा पाटो सेवाबाट हेर्नुहोस्, अर्को पाटो भनेको बजेट टु बजेट पनि हेर्नुहोस्, र अर्को भनेको अर्को इम्पोर्टेन्ट भनेको शान्तिबाट पनि हेर्नुहोस् क्या। हिजो हाम्रो दिगो शान्ति भएन भन्यो भने हामी हिजो आन्दोलन भए, द्वन्द्व भए, त्यस कारण एकात्मक व्यवस्थामा, त्यस कारण संहितामा हामी गयौँ। कम्तीमा संहितामा गएपछि त्यो दिगो शान्ति होला भनेर हामी संहितामा गयौँ, त्यो शान्तिको पाटो छँदैछ होइन, नम्बर 1। नम्बर 2 सर्भिसबाट हेर्नुहोस्। हिजो कर्णालीको मानिसलाई कुनै सानो कामको लागि, चाहे लोकसेवाको काम होस्, चाहे निजामतीको काम होस्, चाहे कुनै विश्वविद्यालय सम्बन्धी काम होस् होइन, चाहे व्यापार उद्योगको काम होस् होइन, सिंहदरबार धाउनु पर्थ्यो, चाहे त्यो योजना माग्ने हरेक धाउनु पर्थ्यो। अब त उसको त झन्डै स्थानीयको 60% कामहरू स्थानीय तहले गर्छ। हेर्नुहोस्, 60% कामहरू स्थानीयले गर्छ। तपाईँको त्यसको बाँकी 40%मा तपाईँको 30% काम प्रदेशमा हुन्छ। भनेपछि सामान्य कामको लागि मात्रै तपाईँ सङ्घमा आउनुपर्छ। मैले तपाईँ काठमाडौँ धाउँदाखेरि पनि हिजोको त अघि तपाईँले सर्भिसको कुरा गर्नुभयो, अझै पनि मलाई बताउनुहोस् त, सिंहदरबारमा एकदमै भिडभाड छ। हामी अहिले पनि भन्न ग्यारेन्टी त हामी गर्न सक्दैनौँ। हिजो सिंहदरबारमा धाउँदाखेरि हप्तौँ बस्नु पर्थ्यो, महिनौ बस्नु पर्थ्यो, काम हुने हो कि हुँदैन ग्यारेन्टी त थिएन नि। तपाईँको फाइल कति घुम्थ्यो। तपाईँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले केही अगाडि एउटा कार्यक्रममा पनि भन्नुभएको थियो है, हाम्रा फाइलहरू यति घुम्छन्, जनताको फाइल यति घुम्छ, कामै हुँदैन भनेर प्रधानमन्त्रीज्यूले आफै बोल्नु भएको थियो होइन। मलाई लाग्छ त्यसको एक हप्तापछि उहाँ प्रधानमन्त्री हुनुभएको, त्यो कार्यक्रममा म पनि थिएँ होइन। भन्नुभएको अवस्था त त्यो हो नि, हिजोको अवस्था त्यो हो नि, त्यसकारण ग्यारेन्टी थिएन। तर अहिले के भइदियो, स्थानीय तहमा 60% काम हुन्छ, केही काम प्रदेशमा हुन्छ, सामान्य काम सिंहदरबारमा धाउनु भयो, जनतालाई सिंहदरबार जानै पर्दैन, आम नागरिकलाई सिंहदरबारमा जानै पर्दैन होइन। त्यसकारण
अझै कतिपयले के भन्ने गरेका छन् भने सङ्घीयता निकै महँगो पर्यो भन्ने पनि गरेका छन्।
अब मैले तपाईँको तेस्रो मैले भन्दै थिएँ, एउटा अलिक दिगो शान्तिसँग मैले लिङ्क गरेँ, अर्को सर्भिससँग गरेँ, तपाईँले अब संहिता महँगो कुराहरू गर्नुभयो। मैले यसमा अघि मैले तपाईँलाई हाम्रो यो वर्षको आर्थिक वर्षको बजेटसँग मैले तपाईँलाई भने नि, अहिले एकात्मक व्यवस्थामा त हामी बजेटले धान्न सकेका थिएनौँ। भनेपछि अब हिजो हाम्रो डालो बास्केट त्यही हो कि त्यही डालोलाई हामीले सङ्घ प्रदेश स्थानीय तहमा गर्ने हो, किनभने सरकारको डालो त्यही हो। किनभने हिजो हाम्रा स्थानीय निकाय, किनभने हिजोको गाविसबाट हामीले गाउँपालिका बनाएका छौँ होइन। कतिपय सिङ्गो गाविस, कतिपय नगरपालिकाको वडा बनेको पनि छ, कतिपय सिङ्गो गाविस कुनै गाउँपालिकाको वडा बनेको त्यो अवस्था नै हो, तलको संरचना त्यही हो होइन। त्यसले गर्दाखेरि अब एउटा पाटो चाहिँ हामीले के हेर्नु पर्यो भने अब सिंहदरबारमा तपाईँ हेर्नुहोस् होइन, तपाईँले संहिताको महँगो कुरा जोड्नुभयो। सिंहदरबारमा हिजो हाम्रा कतिवटा मन्त्रालय थिए, यसो सोच्नुहोस् त, 32वटा 31-32वटा मन्त्रालय हो नि होइन। हामीले त अहिले 18-20वटा मन्त्रालय बनायो नि, झन्डै तपाईँको 10-12वटा मन्त्रालय त हामीले घट्यो नि, मन्त्रालय घट्यो। सिंहदरबारमा भएका विभागहरू जति छन् होइन, म भन्दैछु यतातिर हाम्रो खर्च, यतातिर हाम्रो घट्छ, उता खर्च बढ्छ।
यता घटे नि प्रदेशतिर त बढिरहेछ नि फेरि।
सुन्नुहोस् है, यता खर्च एकदमै घट्छ, उता बढ्छ। किनभने जिम्मेवारी, किनभने एउटा सिद्धान्तले नि संहिताको एउटा बेसिक सिद्धान्तले के भन्छ भने फाइनेन्स फलोज the function भन्छ कि। जहाँ अघि मैले भने झन्डै 60% फङ्सन जति प्रदेश र स्थानीय तहमा गएको छ, त्यस कारण त्यो फङ्सन अनुसारको फाइनेन्स तल जानुपर्छ भन्छ क्या, त्यो फाइनेन्स जानु पऱ्यो। इन्स्टिट्युसन फलोज the function भन्छौँ हामीले, जहाँ फङ्सनहरू जिम्मेवारी छ त्यहाँ इन्स्टिट्युसनहरू भवनहरू पनि हुनु पऱ्यो, कर्मचारी पनि जानु पऱ्यो। जस्तो अहिले सिंहदरबारभित्र तपाईँ हेर्नुभयो भने यहाँ अहिले 30% नेपालमा अहिले आजको डेटमा भन्नुहुन्छ भने 86,180 निजामती कर्मचारी छ। 30% कर्मचारी त सेन्ट्रलमै छ नि, त्यो कर्मचारी पनि अब बिस्तारै तल सिफ्ट हुन्छ। कतिपय तिनै कर्मचारी हामीले स्थानीयमा व्यवस्थापन गर्ने हो, प्रदेशमा व्यवस्थापन गर्ने हो, तिनै मैले पनि हिजोको एकात्मक हो होइन। अब यो यतातिर घट्छ उतातिर बढ्छ, त्यस कारण यो अलिकति मोरलेस यो ब्यालेन्स हुन्छ। अर्को एउटा सबल पक्ष के हो भने मैले अघि भनेको स्थानीय तहलाई हामीले अलिकति हिजोको हाम्रो स्थानीय निकाय त 20 वर्षसम्म झन्डै त निर्वाचित जनप्रतिनिधि थिएन नि, एकाउन्टेबल थिएन होइन। त्यस कारण हामीले तल निर्वाचित जनप्रतिनिधि नभएको हुनाले उनीहरूलाई हिजोको स्थानीय स्वायत्त शासन ऐनले पनि कर, सेवा शुल्क, दण्ड, जरिवाना लगायतबाट राम्रो अधिकार दिएको थियो, प्रयोगै भएन कि।
तपाईँ सोच्नुहोस् त, हिजो सिङ्गो स्थानीय निकायको आम्दानी, आन्तरिक आम्दानी 8 अरब पनि थिएन हेर्नुहोस्। अहिले त काठमाडौँ, पोखरा र ललितपुरको 3टा महानगरको त 10 अरब त उनीहरूले आफैले प्रोजेक्सन गरेका छन्। मैले मोटामोटी नेपालका स्थानीय तहले मोटामोटी 30 अरब जति रेभिन्यू आफूले जेनेरेट गर्लान् भनेर मैले आफै प्रोजेक्सन गरेको छु मोटामोटी। भनेपछि हिजो लोकल लेभलमा मुस्किलले एक खरबको रिसोर्स मोबिलाइजेसन हुने थिएन। रिसोर्स भनेको मैले अनुदान, आन्तरिक स्रोत, अहिले त झन्डै झन् 3 खरबको झन्डै तल रिसोर्स हुन्छ। भनेपछि तल डेभलपमेन्ट पनि आउँछ होइन। त्यसकारण उनीहरूलाई आफैले गर्छन् क्या हरेक कुराहरूमा। हामी सिंहदरबार ताक्ने बानी हो नि त हिजो हरेक काम। अहिले त अब प्रदेश स्थानीयले पनि अब के सोध्छ भने हरेक कुराहरू होइन मैले आफैले पनि गर्नुपर्ने रहेछ, तल चाहिँ अब तल पनि अब पिपुलकोलाई मोबिलाइज गरेर हुन्छ कि अथवा लोकल एनजिओहरू कतिपय होइन लोकल अब युजर ग्रुपहरू मोबिलाइज गरेर हुन्छ कि अथवा प्राइभेट सेक्टरहरूसँग सहयोग लिएर हुन्छ कि अब आफ्नै अझ सम्भावना त प्रशस्तै छ नि, त्यो गरेर हुन्छ कि भन्ने खालको उनीहरूलाई त्यो फिल भइसक्यो। हेर्नुहोस्, हरेक कुराहरू सरकारले गर्न सक्दो रहेछ, सङ्घले सक्दो रहेछ भने त्यो फिल भइसक्यो। प्रदेशलाई पनि त्यो अनुभूति बिस्तारै हुँदैछ। भनेपछि यो पाटो भयो, किनभने मैले भन्न खोजेको यतापट्टिको खर्च घट्छ, उता बढ्छ, बढे तापनि उनीहरूलाई त्यो होइन के हुन्छ, उनीहरूलाई होइन रिसोर्स चाहिँ आफै जेनेरेट गर्नुपर्छ भन्ने कुराहरूमा त्यो अनुभूति बस्छ, त्यो पाटो छँदैछ। अर्को राजस्वमा तपाईँलाई म भनौँ, अर्को इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो 730 अरबको जुन प्रोजेक्सन गरेँ भनेको छु मैले, 730को डबल हामी कलेक्सन गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हाम्रो कर प्रशासन कस्तो छ, जस्तो दरबार मार्गमा तपाईँले 1000को कुनै सामान उनीहरूको हेर्नुभयो भने उनीहरूले 40-50 हजारमा बेच्दा रहेछन् नि। तपाईँले भ्याटलाई चुस्त गरिदिनु भयो भने, खरिद बिक्रीलाई राम्रोसँग म्यानेज गर्नुभयो भने, सबै ट्याक्सको नेटमा राख्नुभयो भने हाम्रो राजस्व उठ्छ। किनभने हामी कहाँ के भयो भने मानिसहरू मोटाए, राज्यलाई कमजोर पारेको हरेकले। त्यो मानिस भनेको कर्मचारी हुनसक्छ होइन, त्यो मानिस भनेको व्यापारी हुनसक्छ, त्यो छ। त्यसले गर्दाखेरि सबैलाई हामीले टाइट गऱ्यौँ भने वित्तीय अनुशासन सुशासन हामी भन्यौँ होइन, त्यसमा ल्यायौँ भने राजस्व राम्रोसँग कलेक्सन गर्न सक्छौँ। त लोकलमा पनि जस्तो घर जग्गा रजिस्ट्रेसनलाई होइन, नक्सा पासलाई तपाईँले अनि सम्पत्ति करलाई, व्यवसाय करलाई व्यवस्थित गरिदिनु भयो भने राम्रो रेभिन्यू तल लोकलमा पनि जेनेरेट हुनसक्छ क्या। त्यसले गर्दाखेरि अहिले मैले भन्न खोजेको अहिलेको साबिकको भन्दाखेरि हामी धेरै रेभिन्यूसँग पनि कलेक्सन गर्न सक्छौँ होइन। भन्सारमा टाइट गर्नुभयो भने, व्यापारमा टाइट गर्नुभयो भने, सबैलाई बिल बिजकहरू चाहिँ सबैले चुस्त दुरुस्त राख्यो भने हाम्रो रेभिन्यू धेरै कलेक्सन हुन्छ। दायराहरू प्रशस्तै छ। हेर्नुहोस्, मैले काठमाडौँ महानगरपालिकाको एउटा कार्यक्रममा पनि भनेको होइन, हामी के गर्छौँ भने पान पसल, तराईतिर धेरै पान पसल हुन्छ, काठमाडौँ पनि अलि छैन, पान पसल सैलुनसँग चाहिँ हामीले ट्याक्स लिन्छौँ। ठुल्ठुलो व्यवसायीहरू हुन्छ नि होइन, चाहे त्यो व्यवसायीहरूसँग हामीले ट्याक्स कलेक्सन गर्दैनौँ कि छोडिदिन्छौँ कि कतिपय ठाउँमा। सबैलाई मैले ट्याक्स बढाउने भनेको होइन, रेट बढाउनु पर्दैन, तपाईँले सबैको दायरामा ल्याउनुहोस्, दायरामा ल्याइसकेपछि रेभिन्यू उठ्न सक्छ। त्यसकारण हामी हाम्रो सङ्घीयता महँगो होइन, मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले सर्भिससँग हेर्नुहोस् होइन, हेर्नुभयो भने राम्रो, मैले भनेको हिजोको पिपुलले भन्दा इफेक्टिभ, मैले इफिसियन्ट क्वालिटी सर्भिस भनेको त्यो सर्भिस पिपुलले पाउँछ होइन। र कर प्रशासनलाई चुस्त गरिदिनु भयो भने राम्रो रेभिन्यू जेनेरेट गर्न सक्छौँ। र हाम्रो सङ्घीयता भनेको अब ब्याक हुने अवस्था पनि होइन होइन, किनभने हाम्रो त अर्को विकल्प पनि छैन। त्यस कारण हामी यसलाई चाहिँ कसरी मलजल गर्ने भन्ने कुरा त्योतिर नै हामी सोच्नुपर्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आजको नयाँकलम.कमको यो समृद्ध नेपालको पाँचौँ श्रृङ्खला यहीँ सकिएको छ। क्यामेरामा सागर काफ्लेसहित ऋषिराम उपाध्याय बिदा हुने अनुमति चाहन्छु। नमस्कार।